कति 5 दिन, 5-7 दिन हामी बसेको थियौँ, एक दिन नसुतेर मजाले घुमियो। किन? किनकि जब त्यहाँ पुग्नको लागि सङ्घर्ष गरेको थिएँ, सङ्घर्ष पनि मैले नसुतेरै गरेको थिएँ, सङ्घर्ष पनि मैले नखाएरै गरेको थिएँ, सङ्घर्ष पनि म भोको रहेर गरेको थिएँ, सङ्घर्ष पनि म अनिदो रहेर गरेको थिएँ, सङ्घर्ष पनि म एकदम दिनरात खटेर गरेको थिएँ। जब सङ्घर्षमा भोको रहेँ, जब सङ्घर्षमा अनिदो रहेँ, जब सङ्घर्षमा खटेर काम गरेँ, त्यो इन्जोयमा पनि म नसुतेर घुम्छु, इन्जोयमा पनि म खटेर घुम्छु, इन्जोयमा पनि म डटेर घुम्छु भने पुराको पुरा दिन रात घुमियो दुबई, राइट? पुरा घुमियो। और आज मलाई अघि मेसेज आएको थियो कम्पनीबाट, तपाईँको 10 तारिकको फ्लाइट बुक भइसकेको छ, कृपया थाइल्यान्ड जानुपर्छ अब रमाइलो गर्नको लागि। सो आज मैंने एक कंपनी में ऐसा एक प्लान देख के आया, अब आपको कड़े हिलाना नहीं पड़ेगा, अब हम दुनिया हिलाएंगे। यार 20 बाइक करिब 35-32 वर्ष होटेलमा काम गर्यो, भन्छौ कपाल झरिसक्यो, भन्छौ दुनियाँ देखिसकेको छु, भन्छौ सब कुरा थाहा छ, बिचरा घरमा चामल किन्नको लागि पैसा नभएर वाइफ रोइरहेको छ, बच्चाको फी तिर्न नसकेर वाइफ रोइरहेको छ, बच्चा रोइरहेको छ। त मैले सोचेँ यार, आफूले आफूलाई प्रश्न गरेँ कि दमन तँ कसको सुन्दैछस्? अनि मेरो भित्रबाट उत्तर आयो कि 32-35 वर्ष काम गरेको एउटा उस्तादको कुरा सुन्दैछ, जसको घरमा बच्चाको फी तिर्ने पैसा नभएर उसको बच्चा बच्चीहरू रोइरहेको छ। अब मैले उसको कुरा सुन्ने कि नसुन्ने? नसुन्ने। किन नसुन्ने? यदि उनको कुरा मैले सुने भने मेरो परिवार पनि त्यस्तै हुने बाध्य हुन्छ एक दिन, मेरो हालत पनि त्यस्तै हुन्छ एक दिन, मेरो समय पनि त्यस्तै आउँछ एक दिन। त्यसैले मैले केही फरक गर्नुपर्छ, मैले केही फरक सोच्नुपर्छ। त म यो बिजनेसमा आएँ, मैले सपना बनाएँ कि एक दिन घर बनाउनु छ भनेर। त्यो उस्तादले मलाई भनेको थियो, म कडै हिलाउँदा हिलाउँदै 32-35 वर्ष भइसक्यो भाइ, यहाँबाट केही हुँदैन, मलाई नभन। म यो बिजनेसमा आएको आज 5 वर्ष भयो, मैले गाउँमा 60 लाखको घर बनाएँ। और त्यो उस्ताद आज पनि होटेलमा कडै हिलाइरहेको।